पसिना पसिना आएको फेरि। हेलो नमस्ते, आज पनि फुडी गुड्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। Welcome to my Foodie Gorsini vlog है। आज त फुलपाती पनि है, विजयदशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ सबैजनालाई है। म चाहिँ आज महिनापछि होला, 2-3 महिनापछि पैदल सपिङ के, त्यहाँ लिडल डुनेलमा पस्छु के, कति घर बसिराख्ने भनेर। आज त घाम पनि लाग्छ अनि हिँड्दै जाने भनेर एक्सर्साइज पनि हुन्छ भनेर है। भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। ल गार्डनको त हालत यस्तो छ होइन, तिहार पनि भेट्ने भयो कि यो फुलले है। अन्त कति राम्रो फुलिरहेछ। पातहरू पनि अब सुक्ने बेला भयो होइन, झर्ने बेला भयो, सबै पहेँलो पहेँलो भएछ। जुन जुलेतिर होइन हरियाली थियो रुखहरू है, सुक्दै सुक्दै गएछ। नोभेम्बर डिसेम्बरमा त एउटा पात हुन्न। पाइपिङ खेल्दैछ है त्यहाँ। कस्तो खुल्ला छ है, कस्तो राम्रो, कस्तो यो एरिया कस्तो मनपर्छ कि मलाई। भिडियो पनि कतिचोटि भन्नु है। हेरे त के रहेछ क्या यस्तो, ए खोला रहेछ कि के त, पहिला त खोला हिँड्दो रहेछ कि है। ए यता क्रस गरेर पारीबाट हिँड्नु पऱ्यो क्या। ऊ त्यो जङ्गल जङ्गल छ नि त, डर लाग्दो। पैसा छैन। पहिला पहिला म ऊ त्यहाँबाट हिँड्दै एरियाबाट निस्केर यसरी आउँथेँ नि त। ए त्यो एलोटमेन्टमा के के थियो, अहिले फर्किँदा चाहिँ त्यो बाटो आउनु पर्ला होइन। यो फुस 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 सेतो सेतो के हो यो, झरेछ के, हेभी गर्दा होला नि, हेर्नु त रुगा लगाएको छ। होइन सेतो सेतो के के उडिरहेको छ कि, झन् रुगा चाप्ने होला। बिहान 1-2 बजीबाट हराउँदै हराउँछ होइन त्यो रुगा। बिहान उठ्यो रातभरि के पनि हुन्न होइन फेरि। अनि उठ्यो बिहान उठ्यो मुख सुख धोयो, तल झरेपछि यताउता तल झर्ने बित्तिकै क्या सुरु हुन्छ होइन। 12-1 बजीसम्म ट्याँ कि ट्याँ हाँची कि हाँची आउँछ होइन। अनि अघि पनि हिँड्नुभन्दा अगाडि पनि त यसो फेरि हिँड्ने बेलामा त्यो छुस छुस लगायो, त्यो बास्नाले पनि रुगा कस्तो हुन्छ कि मलाई, त्यो लगाएको चापिहाल्यो कि फेरि। न त यतिखेर त फेरि हराउँछ भोलि बिहानसम्मलाई। वा अन्त लटरम्म लपक्कै हो स्याहार होला। अहिले फर्किँदाखेरि उताबाट आउनु पर्ला। बाबा रातो रातै बुट्टाभरि, बुट्टा होइन बोटभरि। ल के कन्स्ट्रक्सनको लागि रुगा चापी चा सेतो सेतो त्यो कस्तो फुर्र झरेछ क्या। ए लौ यहाँबाट त बाटै छैन नि त ला। छैन कि हौ। ए त्यहाँबाट रहेछ, त्यहाँ गल्ली गल्ली जानुपर्छ। 3:10 भयो कि होइन, पसिना आएछ नि त, पछाडि कस्तो गर्मी भएछ कि जग्गा यो भन्दा पातलो छैन होइन। स्वेटरले फेरि भरे फर्किँदाखेरि चाहिँ 6 5 6 कति बज्छ, फेरि चिसो हुन्छ भनेर जग्गा लाग्यो। पछाडि त कस्तो पसिना आएको छ फेरि, 17 डिग्री पनि रहेछ क्या तापक्रम, गर्मी हो नि त है, 17-18 भनेको त न्यानो छ क्या, न्यानो त। कति राम्रो खान मिल्ने फल हो कि नमिल्ने होला, नमिल्ने ए उसो हो नि त साँच्चै, के अरे गुलाबको फुल। ओ बस आयो, कति नम्बर बस हो, कहाँ जाने रहेछ। ल रुगा चापेको अवस्था, चाप्न लाग्यो अब। झन् झन् डुलेनमा त्यहाँ अब कपडाहरू हुन्छ है, कति अब झन् कति चाप्ने होला फेरि। ऊ त्यताबाट चाहिँ छैन जस्तो छ के है बाटो, यहाँबाट क्रस गरेर जानु पर्यो। के को गाडी हो? लु बाटो क्रस गर्ने भिडियो गर्नु पर्यो कि। आइया फेरि वारी नै आयो कि, वारी पारी भरि के हो त्यहाँबाट त गीत सुन्ने मात्रै हो, आउने होइन शब्द। ओ अहिले त बादलबाट निस्क्यो है, घाम लागिरहेको छ कि अहिले त घाम आयो। ल, अब अन्डरवेयर भएर जानुपर्छ त्यो भित्रभित्र सबै। बादलले नि त त्यहाँभित्र छ क्या घाम। जाँदैछु हो, आइपुग्न लाग्यो लिडल। अरू त केही पनि छैन न। ठुलो मैया पनि 3 रात 4 डेज क्या, 3 रात 4 दिन होइन। भोलि फर्किन्छ, भोलि कतिखेर फर्किन्छ, हिजो कुरा भएछ, आज बिहान कुरा भएको छैन आज। त्यतिखेर नि अब 2-3 दिन बाहिर बसेको, घरको खाना त मिस भइहाल्छ नि। भोलि चाहिँ टक्क मासु लिएर आज हिजो मेरो ज्वाइँ आउनुभएको थियो, 2 हप्ताको छुट्टी, अहिले 2 हप्ता 1 हप्ताको छुट्टी थियो नि त होइन, काम के अरे छुट्टी थियो नि, घर जानुभयो रहेछ। अनि सम्धिनीले के सामान पठाइदिनु भयो रहेछ कि, साग, गोलभेडा 1 किलो छ होला गोलभेडा मसिनो, अनि अर्को ठुलो गोलभेडा, साग यति एक मुठा, अनि लसुन पनि पठाइदिनु भयो रहेछ। अनि टुक्रो करेला यस्तो खान मन लागेर राखेको कि सम्झेको होइन, ठ्याक्कै पठाइदिनु भएको छ। आज पकाउन, भोलि पकाऊ भन्नुभएको थियो बुढोले, आइ पर्सि पकाउला नि, ठुलो आउँछ, ठुलो नि सागसब्जी भनेपछि कस्तो मन पराउँछ नि त, पर्सि खाम्ला भन्ने छ। अनि अब फ्री रेन्ज कुखुरा लगेर जान्छु भोलिलाई के। आज त केही पनि पकाउँदैन, बुढोले नि च्याउ चाहिँ खानु है, आज केही पनि नपकाउने, दाल केही छैन। फेरि हजुर एक्लै सबै थोक पकाउनु पऱ्यो, तरकारी पकाउनु पऱ्यो, दाल पकाउनु पऱ्यो, फेरि भात पकाइदिनु पऱ्यो, च्याउ चाहिँ खानु भन्ने छु। अनि सानो मैया पनि आज छुट्टी, साथीहरू भेट्ने भन्दैछ कि, पुरानो स्कुलको साथीहरू भेटौँ भन्दैछ अरे। अनि आज छुट्टी, लन्डन जानु लागेको थियो, गयो होला अहिलेसम्म। बुढो पनि काममा जानुभयो। अनि म चाहिँ अरू केही छैन, मासु मात्रै लगेर जाने भनेर लिडल आएको क्या। अनि यता डुलेममा पनि एकछिन पस्छु, घुम्छु होइन। आएपछि किने नकिने पनि, किने नकिने होइन कि, एउटा ढेँडो पकाउने भाँडो साह्रै पुरानो भएछ है, खुइलिएछ, अति नै पुरानो भएछ, पाएँ नि लिएर जाने हो। ल आइपुग्यो। हिँड्दाखेरि त गर्मी भयो क्या, पछाडि त कस्तो गर्मी भएर फेरि जग्गा फुकालेको त चिसो चिसै छ भाइ। उही कति ठुल्ठुलो ट्रकहरू आएको हो। के हो त्यो कुहिएको गोबर गोबर के मल जस्तो गनाएको छ। यता त त्यो घाँसहरू कुहिएको भएर होला नि होइन, पातहरू झरेछ होला कि। ओ क्या क्युट कार हेर्नु न, कति पुरानो होला। ओहो, 1984को। ए गाडीहरू आएन त हिँडिदिउँ क्या हो। आयो आयो। रेन्ज जाने यता हो कि? ल ल, हिँड्दै जानुपर्छ है के अरे? छैन भाइ, ए भरे गयो भने फेरि किन्नु पनि केही छैन, फेरि किनिहाल्छ भयो, नजाने। एक्सर्साइज त हुन्छ होला, नजाने हो। डुलनमै डुल्छु क्या मजाले, त्यो डुलन प्रोनाउन्स पनि के हो। आयो आयो, डुलेम आयो। ए स्टुडेन्टलाई 10% अफ पो रहेछ हो। रुगा लाग्ने होला, ठिक्क भयो त्यो, फेरि चाप्ने होला। वा, क्रिसमस आयो नि त होइन, हेलोविन आयो। ल, क्रिसमस डेकोरेसन सबै आएछ ल है। कति रहेछ? क्रिसमस आयो, क्रिसमस। पैसा छ। डुभेट कभर होइन जाडोमा। मेट्रेस अरे। ल, हेलोविन पनि आयो।
सुरु भयो होइन। कपडा त त्यही कपडा पट्याउँदा, कपडा मिलाउँदा, ओ म त मास्क लाएर हो नि त। कति राम्रो फुलहरू, नक्कली फुलहरू। यो डिस ड्रेनर पो भन्दो रहेछ होइन, टु टायर भन्ने रहेछ। कस्तो पातलो रहेछ यो है, कस्तो मजाको पो रहेछ यो, काठको रहेछ होइन, के हो ट्विन नहोला है। पानी एकदम चलाउँछ नि त हाम्रो होइन। त्यो घरको त के त्यो कति पो हालेको, 24 25 पनि 20 पाउन्डकै जम्मा। हेरी यो कस्तो सेतो के अरे कालोमा जति धोए पनि सेतो दाग बस्ने के, धुँदा धुँदा हैरान पऱ्यो। अनि यो निकाल्दाखेरि यसो साइडको त्यो के अरे निस्किजाने कि, यो पो मजाको रहेछ। भोलि छोरीले लिएर आउँदा लान्छु यो त, या जति पऱ्यो पनि मजाको रहेछ, जस बलियो पनि छ। त्यो उहाँको त त्यो गिलास राख्दैन, पुल्लु पुल्लु पल्टिने होइन। यो पनि मजाको रहेछ, बढ्दो रहेछ, दह्रो रहेछ, यो पनि मजाको रहेछ। पानी पनि मजाले झन्। ए तल यो पानी उ रहेनछ कि, ए त्यो भित्र रहेनछ। ए कस्तो मजा 3 पाउन्डको लानु पऱ्यो। त्यो तातो भाँडाहरू कहिले कहिले पकाउँदा के त्यो ससपेनहरू के निकाल्दाखेरि होइन, मोमो पकाउँदै भाँडा के यस्तो समात्ने के टावलै भएन के। सफ्ट अल्ट्रा फेब्रिक लानुपर्छ कि कुन अलिक यही हरियो लानु पर्ला, सेतो त महँगो के अरे महँगो अरे, मैलो पनि हुन्छ, यही लानु पऱ्यो भाइ। छैन के त्यो ठुल्ठुलो टावल त यस्तो झुन्डेर त्यो आँगोमा कति पोल्ने डर के आँगोमा। कस्तो राम्रो भाँडाहरू होइन। मैले कता हो त्यो साँच्चै त्यो के काटी ठोक्नु नपर्ने कि होइन, के भन्दो रहेछ फ्री ह्याङ्गिङ त्यो के photo frame picture hanging strips अरे भाइ। कति महँगो रहेछ भाइ यो आमा, 10 पाउन्ड 12 पाउन्ड, काँटी ठोक्नु पर्ने नपर्ने होइन। लानु पऱ्यो, लानु पऱ्यो भाइ। अनि कसो जोड्नु त यहाँ? ए यस्तै, ए ठुलो लिएर आउनु पऱ्यो है। 12 पाउन्ड अरे होइन। फोटो फ्रेमहरू राख्न चाहिँ फोटो फ्रेम है। लार्ज ए मिडियम ठुलो मैयालाई सोध्नु पऱ्यो छोरीहरूलाई कति महँगो राखेँ कि। हेर यो लैजाऊँ भनेको त फेरि के हो के हो होइन, त्यो यस्तै स्टेप यो राखेर त्यस्तै फ्रेम लिनुपर्ने हो के हो कि थाहा छैन होइन। छोरीहरूले लिएर आउनै पर्ला, नत्र त काँटी छोड्नु नपर्ने क्या होइन, भित्रपट्टि काटी काटी ठोकेर हैरान भएछ कि। बल्ल ठिकै छ, माथि जानु पऱ्यो कि, फोटो फ्रेमहरू पनि हेर्नु पऱ्यो। त्यो मल्टी के भन्छ, मल्टी के भन्छ, त्यो ठुलो फ्रेम हुन्छ नि मल्टी फोटो राख्ने, हो त्यो हेर्नु पऱ्यो कि। ए फर्निचर रक्स होम अफिस बत्ती हाततिर बत्ती पनि फेर्ने, बत्ती त अहिले फेर्दैन हो, हतार छैन ए होइन। भइसक्यो भने कता कता के के हाल्ने हो, यसो घुम्नु त्यो फोटो फ्रेमहरू हेर्नु पऱ्यो। कपाल त है आमामा कति जिङ्रिङ्ग हुन्छ कि, कति वर्षबाट, 31-32 वर्षबाट कपाल फुट्न लागेको है, ए झर्न लागेको कति वर्ष भयो, 52 ला 50 प्लस भयो होइन। झन्डै उम्रिन्छ र झर्दै उम्रिन्छ न त अहिलेसम्म म त टक्नु हुन्थ्यो होला भाइ, त्यो झर्छ उम्रिन्छ होइन जिङ्रिङ्ग। खै त फोटो फ्रेम ए यस्तो आर्ट के मलाई त नेपालको के अनि त्यो गाउँघरमा हुन्छ नि पहिला पहिलाको त्यो के अरे खरको घर, छाना भएको घरहरूको त्यो आर्ट बनाउँछ नि, त्यस्तो लिएर राख्नु पाउनु मन लाग्छ कि। नेपाल कहिले हो कहिले हो है जाने होइन। त्यस्तोहरू के त्यो घरहरू भएको अनि हिमाल, त्यो हिमाल भएको बनाएको त्यस्तो आर्टहरू ल्याउनु मन लाग्छ कि। यहाँ पनि त्यो नेपाल मेलामा त देखिन्थ्यो, तर अति महँगो लाग्यो कि है, के गर्नु भाइ। हो त्यस्तो राख्नु मन लाग्छ कि। नेपाल गयो भने लिएर आउने हो दुईवटा, दुई तिनवटा जति सिटिङ रुममा के राख्ने के टक्क। ए जति बुढेसकाल लाग्यो है, नेपाल जानु मन लाग्ने, नेपालमा गएर बस्नु मन लाग्ने, जति उमेर ढल्क्यो कि उति नेपालै सम्झिने कि, नेपाल यादै आउने कि। ए रक्सहरू हाम्रो नेपालमा त कार्पेट भन्थ्यो कि, यहाँ त रक्स भन्दो रहेछ, रक्स। यो पनि राम्रो रहेछ, फुलै फुल ए, यो पनि राम्रो रहेछ भाइ। सिङ्गल हो कि क्या हो? ए है राम्रो छ है यो कलर, यस्तो प्लेन प्लेनमा राम्रो हुने क्या होइन। यो पनि not bad है, यो पनि राम्रो छ न, यो कति राम्रो, अलिक ठुल्ठुलो फुल भयो कि। कति है सिटी रुममा के त्यो बाहिर निस्किने त्यो गार्डन जाने त्यो ठ्याक्कै त्यो घर नन स्लिप हो कि होइन होला। कस्तो राम्रो हेरे पो लान्थ्यो म त भाइ। नन स्लिप त्यो काठमाडौँ त चिप्लिन्छ नि त। इन्डोर कटन के हो, बाहिर म्याट नन स्लिप लेखेँ त है। यस्तो हेरी यस्तो राख्थ्यो बरु, नन स्लिपै छ। त्यो काठमा त कार्पेट भए त ठिकै हुन्थ्यो, काठमा त चिप्लिन्छ होला होइन। कति राम्रो है यो यिनीहरू। यो पनि त्यो यो पो राम्रो लाग्यो है। है नन स्लिप त छैन, ए नन स्लिप रहेछ, नन स्लिप नन स्क्रैच गरे। ए फेरि यो लानुपर्छ कि बुढोलाई सोधेर होइन टक्क। कति राम्रो है, यो पो मिठो लाग्यो मलाई त। घरको कलर अलिअलि सबै कलर यो पनि राम्रो छ होइन। वासेबल इजी अरे, ए वासिङ मेसिन टक्क। यो त अति लामो भयो होइन। यो हेऱ्यो त ठिकै हुन्छ होला है। बच्चाले ल्याएर भन्नु कति पाउन्ड रहेछ? यो पो राम्रो लाग्यो, 36 पाउन्ड ए ठिकै हो नि, 36 पाउन्ड। ए यो कति राम्रो, यो म्याच हुन्छ होला है मेरो घरको कलरसँग के। हेरौँ बच्चाले के भन्छ। यसको सेट होइन, फेरि यसको त रहेनछ क्या, ठ्याक्कै यसको सेट गर्ने है। यहाँ के फेरि घर पस्ने बित्तिकै इन हुने बित्तिकै त्यो ढोका अगाडि होइन। है कति राम्रो, लानु पऱ्यो है, धुन पनि मिल्ने। कति महँगो है धागोहरू, 3-3 पाउन्ड, एउटालाई 3 पाउन्ड भनेपछि 4 पाउन्ड त कतिवटा चाहिन्छ। मलाई त त्यो बाहिरकै त्यो गार्डन चेयरमा के कति अरे त्यो दुईवटा सिङ्गल सिङ्गल दुईवटा, उता तिनवटा सिङ्गल तिनवटा पाँचवटा चाहियो नि त। त्यो के भन्छ त्यसलाई अब कुसनको कुसन पोस्ट भन्ने कि कुसन क्लोथ भन्ने त्यो बुन्छ नि, हामी नेपालमा राख्छ है, बुनेर काँटीले बुनेर क्रुसले बुनेर हो, त्यस्तो राख्नु मन लाग्छ के, बुन्नु मन लाग्छ कि है। पाँचवटा चाहियो, पाँचवटालाई त कति हो, झन्डै 40 बाई 40 त चाहिन्छ होला होइन। एउटालाई पुग्दैन, 4 पञ्चे 20, ओहो पाँचवटा 20 40 100 पाउन्ड त धागो त चाहिन्छ होला। अब ग्रे कलरको छ, ग्रेलाई अब कस्तो, ग्रेलाई अब कालो, कालो त नगर्नु पर्ला। यस्तो यस्तो होइन, आमा त्यो त्यस्तो राख्नु मन लाग्छ कि। ए यो मिक्स 10 पाउन्ड रहेछ। ए यो पनि राम्रो देख्थ्यो होला है म्याउ। कतिवटा बन्छ होला त्यो, एउटा एउटा हुन्छ होला यो त। कतिवटा चाहियो यामा 50, एउटा त पुग्दैन होला है, 50 100 पाउन्ड त लाग्दो रहेछ। हेरौँ अब भित्र अब जाडोमा त चाहिएन, अब बिस्तारै बुन्नु पर्ला किनेर। नहेरेको त जान्दैन कि फेरि हेरेर मात्रै हो। ए, अहिले त युट्युबै दिन्छ नि त होइन। ए, धागोहरू के के चाहिन्छ। ए, साँच्चै सियो के धागो, टक्क सियोमा यसो धागो हाल्छ नि, त्यो के भन्छ यो अलिक बलियो खाले। ए, यो पनि अलि मसिनो रहेछ अलि, निडल थ्रेडर भन्ने के यो। है घर घर छ न त हेरी यस्तो एउटा अलिक बलियो के कुचिराख्ने के। यो चाहिँ के रहेछ, यो पनि राम्रो हो। हे कि यो के आँखै देख्दैन नि त आजकल त। सियोलाई पनि अलि मसिनोमा त होइन, कहिले कहिले सियो चाहिन्छ होइन। त्यो सियोभित्र राख्ने कि यो राखेपछि चस्मा पनि चाहिन्न, कस्तो मजाले के धागो यो राख्ने अनि धागो योमा ठ्याक्क धागो राख्यो नि सियो यसो कस्तो सजिलो हुन्छ कि धागो राख्न। यो हेरे यस्तो त छ एउटा सेम हेरी यही खाले होइन। यो कति बलियो हुन्छ होला। ए नलाने होइन, छ्या, कति त्यो भइराखेको काम चलिरहेछ होइन। ए म त यो यिनीहरू त नदेखे यादै नगरेको के। ल ए काटी कुरुस कुरुस। त्यो किचनमा के कति पर्दा तानिराख्ने होइन, त्यो पछि त यस्तो राख्नु भनेको नि मान्दै मान्दैन बच्चाहरू यस्तो के होइन, नेट के राखे त त्यो खै त्यही त होइन। किचन हाम्रो नेपालीको त कति च्याप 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 हुने होला। त्यही त भयो, ठिकै छ। यता के रहेछ फेरि, के हो यो, के को लागि यो विन्टर गार्डन अरे विलियम, के गर्नु विन्टर गार्डन के गर्ने यो है, थाहै छैन होइन। कैँची कति मजाको क्राफ्टिङ स्विङको लागि। पर्दाहरू नि यता। घरि हेरेको त 4:15 भयो कि होइन। अब जानुपर्छ, रातै पर्छ, 7 हो, 7:30 बजी त धमक्कै रात हुन्छ। वासरुम छ कि यहाँ अगाडि, वासरुम जानु पऱ्यो। अनि लिडलमा हल्का अरू केही किन्दैन, मासु ल्याएर जाने हो कि, कुखुराको मासु लगाएर जाने हो। वासरुम जानु छ, जानुपर्छ बिस्तारै। अब घरतिर तर्फ लाग्नुपर्छ है। डेबुट के अरे, डेबुट कभरहरू फेरि पर्दाहरू के, कर्टेनहरू, कर्टेन। रेस्टुरेन्ट छ कि। अब झर्नुपर्छ है। अहिले त यस्तो पनि राख्दो रहेछ कि सेल्फ पेन। घरबाटै दिने त होला नि अब, खट त होला नि अब होइन। टक्क चट्ट रिसिप्ट झऱ्यो, सजिलो भयो। अहिले यस्तो राख्दो रहेछ कि। यता काउन्टर त यता पो रहेछ ढोकाको छेउमा। ब्यागमा त हाल्नु पऱ्यो, ब्याग पनि बोकेर आएको छु है। जानु पऱ्यो, घाम लाग्छ अलिअलि। आज 29 तारिक होइन, सेप्टेम्बर 29 तारिक। 10-11 डिग्री पुगे जस्तो लाग्थ्यो लास्ट इयर त होइन। अहिले त झन्डै 17, 18, 16, 17 छ। अर्को हप्ताबाट त 14, 15 छ कि। त्यति जाडो, छिटो जाडो भएको छैन क्या युकेमा। नत्र पहिला पहिला त आमा 11-12 डिग्री पुग्थ्यो कि यतिखेर त। लिडलमा फुल आएको छ कि, सस्तो हुन्छ नि त अरू ठाउँमा बिएनक्यूहरूभन्दा। यो पनि राम्रै होला। ए मसिनो रहेछ। कति डलर हो, कति डलरहरू फेरि। आहा, कति राम्रो रहेछ। ए के हो, प्रोनाउन्स गर्नै जानेन त हौ म त। ए ह्याङ्गिङ पो रहेछ भाइ। ए यता टुलिप त अलिक महँगो रहेछ यो चाहिँ। अस्ति मैले कतिमा किनेँ हो, उसो द रेन्जमा 8 डलरलाई 8 पाउन्ड भनेपछि धेरै लेन्स जानु पऱ्यो। लेभेन्डर हो कि अब यो होइन, के हो? कमलको फुल भन्न आएको कि फेरि। ए मेरो त मरिहाल्छ। यो पनि कति राम्रो है, यो पो राम्रो रहेछ है। इन्डोर हो कि आउटडोर हो? कति राम्रो है। आहा, यो त त्यो भुइँतिर के घर अगाडि होइन, गाडीमा घर पक्कै त्यो अहिले लगाएको छु नि तिहारे फुल, सयपत्री फुल जस्तो लगाइदियो त क्या राम्रो देख्थ्यो होला यो चाहिँ यो। ए अब जानु पर्यो। मङ्सिर फुलहरू त क्या राम्रो राम्रो आइछ। अर्किड आज त फुलपाती होइन, आज यसो नयाँ के अरे केराहरू त फेरिदिनु पर्यो, फ्रुटहरू होइन। के अरे फ्रुट चाहिँ हिजो मैले फालिदिएँ कि होइन, हिजो कि अस्ति होइन, अलिक पुरानो भएर। अनि केरा चाहिँ छ, केरा पनि अब कुहिन लाग्छ। फुल के अरे फुल अरे ए पिङी बुढोलाई यो फेरि यो मिठो हुँदो रहेछ भन्नुभएको छ क्या। अनि यो लगाउनु चाहिँ बुढोले पनि खानुहुन्छ नि त, दुइटा जति पितृ र बङ्गललाई चढाइदिनु पनि हुन्छ। ल मन पर्ने त यो हो कि सिजन त गयो, मिठो हुने कि नहुने हो। यो चाहिँ खानु मन लाग्छ कि होइन, लानु पऱ्यो एउटा। अब हाल्दा हाल्दा यत्तिकै भयो होइन, फ्रुट त अङ्गुर त नलानु पऱ्यो। ए ब्रोकोली चाहिँ लानु पऱ्यो। अब लाउरेहरू के हो आर्मीको यो हो कि ब्रोकोली यो पनि लिएँ कि होइन। फ्री रेन्ज कुखुरा त छैन त। फ्री रेन्ज हेलो, फ्री रेन्ज लाने भनेको त ए खै त कुखुरा रहेनछ है। यही चिकन लेग लानु पऱ्यो, भोलि सुक्खा बनाएर दाल सम्झिनीले दिनुभएको साग पकाएर खानु पऱ्यो। सानो मैले थाहै पनि भएन नि त, काममा लान्छ नि त आफै। अब छाला हड्डी फालेर त्यही बनाइदिन्छु क्या। र यति मात्रै लान्छु। अब अदुवा हेर्छु, साँच्चै अदुवा कता गयो? अदुवा सिद्धिने लाग्थ्यो कि अदुवा है, यति पनि लानु पऱ्यो। ए यति भने खै त हो, यो पनि राम्रै छ है। फेरि यति लानु पऱ्यो। प्लास्टिक कता गयो? प्लास्टिक I कता गयो? यो पनि हो। कता ल लेडिज ट्रेन्च कोट गरे 20 पाउन्ड। ट्राई गर्नुपर्छ कि क्या हो? खोजेको यत्तिकै लामो हो अनि यत्तिकै पातलो हो नि त, हेर्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो। 20 पाउन्डको ज्याकेट के ए मैले क्या लास्ट ट्राई गरेको त अति ठुलो हो। यो पनि लान्छु, सानो भयो भने फर्काइदिन्छु। लुच्चा पातलो के ठिक्कको। क्रिसमसको लागि कति हो? 14 पाउन्ड। पेला किट के हो? ए बा, स्पेनिस राइस रहेछ, यसरी पकाएर खाने। 14 3 पाउन्ड अफ, 11.99। पहिला 14.90, 15लाई 13 पाउन्ड, ए 12 पाउन्ड, 3 पाउन्ड। मिठो हुन्छ हुनु होला। अनि के भन्ने यो चाहिँ, यो अनि फालिदिने एकचोटि पकाएर यो भाँडा। यो त फेरि के रहेछ? पैसा छैन। ए रिस्टी बिचरा मेरो बुढोले खोज्नु भएको रहेछ नि त। कति पाउन्ड रहेछ या रिस्टी? यो कम्पनीको मात्रै मिठो हुन्छ नि त यो। तर के हो साइज त सानो छ त, लानु पऱ्यो। कति रहेछ? 99p रहेछ कि न त कति पो छ त हौ, लानु पऱ्यो दुइटा दुइटा। खुब खान्छ क्या त यस्तो धेरै खाएको पनि राम्रो होइन कि होइन, लानु पऱ्यो तिनवटा। सेल लाउँदाखेरि कहाँ 1.19 कति कति भन्छ कि, तर सानो देखेको छु कि साइज त खै। त्यहाँदेखि रिस्टी पनि लानु परेछ कि, सामान त धेरै भयो भाइ। राख्दा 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 लान्न यति नै हो। कति सेल छ होइन। यो कम्पनी मात्रै मिठो हुने कि होइन, ठुलोले पनि बेला बेलामा चियासँग खान खोज्छ कि होइन। ए बुढोले त अस्ति लगेर जाने, यो मिठै हुन्न कि, सस्तो छ नि होइन। 41 49p एउटालाई।
मिठै लाग्दैन कि त्यो पहिलेदेखि यही खाइरहेको भएर एउटा लानुपर्छ छैन कि घर। ल अब सारा भयो। यो फ्रोजन मकै लानु मन लागेको थियो होइन, सक्दैन भयो, ए धेरै भयो सामान लानु त। त्यो हरियो मकै फ्रेस पनि खोजेको रहेनछ त्यो फ्रोजनवाला है। कति दिन भयो कि मकै बेला बेलामा खाइराख्नु मन लाग्ने कि मकै। जानु पऱ्यो सिद्धि सपिङ गरेर। सामान पनि केही थिएन, कुखुराको मासु मात्रै लगेर जाने भनेको। ल दुई झोला भयो कि यो, यहाँ काँधा पनि बोकेको छु है। ल कति बजी होला अहिले त? 5 बजी होला है। सामान त फेरि एउटा दुइटा थप्दा थप्दा धेरै भइहाल्ने। ज्याकेट पनि किने के, यसो लाउनु त हुन्छ होइन। 20 पाउन्डको ज्याकेट कस्तो हुन्छ है लिडलको। ल भन्दा ठ्याक्क 5, करेक्ट 5 बज्यो कि। अब हिँड्दै जाने हो, आधा घन्टा त लाग्छ, बिस्तारै जान्छु। भारी छ सामान, भारीको साथमा है। कति लामो के रेड लाइट मारीलाई प्रेस गरिदियो के, पुस बटन गरिदियो के। आई गाडी पनि कति बाक्लो आएछ है। हिँडिदिन्छु लुजा, कति लामो कुरेँ के त्यहाँ। त्यो खालि खालि त्यही गुनगुनाउनु मन लाग्ने के त्यो अहिले प्रकाश दुक्तालको के अरे रहेछ माया भन्ने के गीत के। आमामा त्यो गीत कस्तो हेर्नु मलाई त्यो भिडियो के, त्यो मोडल के, त्यो नानुको एक्टिङ कस्तो सब, त्यो एक्टिङ र त्यो नाच्दाको नाचको स्टेप त्यो अनि दृश्य के है, भ्युजहरू आमामामा त्यो भ्युजले नै त्यो मलाई त त्यो नानीको कस्तो, नानुको त्यो एक्टिङको कस्तो फ्यान हो कि, म त फ्यान पो भयो कि, कस्तो हेर्नु मन लाग्छ। म पनि त्यही झुन्डिरहेको छु एउटा दुइटा शब्द के त्यहाँ कति सुन्छु कि दिनमा त 4-5 चोटि त सुन्छु होला। कति राम्रो गीत कि शब्दहरू अनि त्यो नानीको एक्टिङ के कस्तो राम्रो कि। अब पातहरू फुलहरू सबै झर्न लाग्यो है। अब त कस्तो उरास लाग्दै हुन्छ गाँटे युकेमा है। 3:45तिर झमक्कै रात पर्छ, बिहानको 8 बजीसम्म 7:30 बजीसम्म अँधेरै हुन्छ। आमा ए भोलिपर्सि एउटा पात हुन्न यो। ल टक्क लाएर अलर्टमेन्ट आयो कि त्यो स्याउ हेर्नु त आम्मा लटरम्म रातै। यो स्याउ हो कि अनार हो? स्याउ नै होला है। यो स्याउ त कति ठुल्ठुलो खाले रहेछ कि, के रे त्यो, के स्याउ अरे? आम्मा मिठो हुन्छ नि त यो त होइन। कति ठुल्ठुलो, खिच्न पाउने कि नपाउने, टिपेर राख्दैछ अब। टिपे अब राखिदिएको होला कि लाने भनेर टिपे कि अब यसो बाटोमा हिँड्दाखेरि ल मान्छेले लगोस् भनेर होला। होइन त कति ठुलो खाले। ए एसीले त सुकेको छ। उयो त सानो खाले मिठो खाले स्याउ रहेछ भाइ त्यो। आमा मिठो छ होला। क्या दामी बाइसाइकल होइन के अरे बाइक के साइकल होइन त। यताबाट नजाऊँ होइन, जङ्गलको बाटो नजाऊँ, यता सिधै जाऊँ न। ल घर आइपुग्यो है। कति राम्रो फुल फुलेको छ उता है। फुल। ल घर आइपुगेँ। हो नि त पसिना पसिना आएको। आमा मोटी मान्छेलाई होइन फेरि रुगाल नछोड्ने। कति बज्यो? 5:26 भनेपछि म 3 बजीतिर हिँडेको, 3 बजीतिर हिँडेको, 3 बज्दै यसो 4-5 मिनट थियो होला भनेपछि त औ ठ्याक्क 2.5 घन्टा हिँडेछ। 3, 4, 5 बजे भनेपछि त ल 2.5 घन्टा हिँडेको। आज र भोलि 2 दिनलाई एक साइड पुग्यो जे होस्। ओहो होइन त पसिना है।
आया, घर कोही पनि छैन होइन। सानो मैयाले के मम्मी चाबी नभुल्नु, चाबी छ गरेको जाने बेला सानो मैया गयो भनेको त बिचरा। अस्ति नै म होइन कस्तो बाहिर कस्तो अर्केछु नि त। ए माइली दिदी नभए त म त कहाँ गएर बस्थेँ होला। आया, ल ए साँच्चै आया। काँध पनि दुख्यो बुढोलाई के केही नले पर्दैन गरौँ गरौँ नउचाल है भन्नुभएको कि। आज मकै भुटेर खाएको थिएँ कि। अनि यो सेलरोटी कि मेरो माइली दिदीले पठाइदिनु भएको, भेना आउनुभएको थियो कि पुऱ्याउन। बुढाबुढी तिनवटा खाएँ, अनि मकै भुटेर पनि खाएँ। अनि यो मेरो सम्धिनीले पठाइदिनु भएको कि यो होइन के अरे गोलभेडा। आया, कस्तो काँधै दुख्यो। बुढोलाई भन्नुहुन्न, कराउनुहुन्छ। सानो मैया त गयो होला है, मम्मी म गएँ भन्दै थियो कि। अन्त गर्मी भएको या हत्तै पसिना लछ्याप्पै भयो। आमामा दिनदिनै ननुहाउँ ननुहाउँ भनेको अब जाडो लाग्यो है, पसिना आउँदैछ, पसिना आउँदैछ कि नुहाउँदिनँ आज त। झोलामा हालेको थिएँ अघि बिजनमा, अति नै भयो कि काटेको फेरि उस छ कि फेरि यो के कस्तो यो चाहिँ मैले माटोल्यान्डमा किने, कहाँ किनेको, लामो लामो भएर त्यो उचाल्दै त्यो भाँडा मोह भएको थियो, अनि त्यो उसहरू के उचाल्दाखेरि आगोले खाइदिने के समात्ने के, अनि भयो अति नै भयो टुक्रा काटेको। अनि फेरि त्यो पनि भयो, अनि फेरि पुस्दाखेरि के त्यो भुवाहरू निस्कि टाँसिन्छ के। अनि यो लिएर आएको कस्तो हुन्छ है यस्तो सामान त होइन, यस्तो सामान त ठिकै भयो। यति यस्तो राखिदिनु पऱ्यो कि, यो त फालिदिने हो कि, अझै छ कि दुइटा, ओ त्यहाँ दुइटा छ, दुइटा चाहिन्छ कि यस्तरी हो। कपिराइट आउँछ होला गाँठे। टक्क राम्रो भयो है, तिनवटा हुन्छ। यो राखेको राखेँ होइन, चढाइदिनु पऱ्यो नि त होइन। कति बजिछ गाँठे? ए 6 भन्दा लाग्यो, पूजा गर्ने ठाउँ भएन, पूजा गर्ने बेला हुनुभयो। कस्तो राम्रो भएछ न, एलको नापेको बाउलाई कि कस्तो ठिक्क आएको थियो। त्यही हो, एलको मिडियम चाहिँ 12 टु 14, म 14 हो नि त, मिडियम अलिक लुजै भएको थियो कि धेरै नै, अनि हुन्छ भने लिएर आएको त टाइट टाइट भयो। ल टाइट टाइट पो भयो भाइ। ए सुहाउँदो सुहाएर चाहिँ कलर भाइ राख्ने कि किनभने नि त टाइट भयो, अब दुब्लाउने कुरा आएन होइन बाबुलाई त होइन। यो त अर्कै रहेछ कि क्या हो, त्यही हो भाइ। एलको त नि बाउलाको यहाँसम्म आउँथ्यो, अहिले यो त किन लामो त फेरि बाउला, ए छोटो थियो कि। ए निलैलाई 20 पाउन्ड त पाएको, अरे राख्नु पर्ला, नेपाल लगिदिनु पऱ्यो कहाँ चाहिँ, कसैले दिनुहुन्छ नि गिफ्ट। ल्याइताले कस्तो मजाको छ क्या है, तर न्यानो हुन्छ कि हुन्न होइन। अब लिडरको यतिको त ठिकै छ। हे निलैले सीमा अनि अब है नेपाल पनि कहिले जानु है आमै र मजाको त मजा रहेछ है। मभन्दा अलि अर्को 12 साइजले हुने त ठिक्क आउँछ होला। न्यानो त यस्तो न्यानो भन्छ के अरे, धोएपछि कस्तो हुन्छ होइन। ज्याकेट त 20 पाउन्ड है, 20 पाउन्ड त सस्तै हो नि यस्तो ज्याकेटलाई त। के ज्याकेट भन्छ यस्तोलाई? राख्नु पऱ्यो, हेर्नु पऱ्यो, नत्र फर्काइदिन्छु। नेपाल जाने कहिले कहिले है, अर्को साल त जाने भन्ने सोचिरहेको छु कि कति वर्ष भयो, 2 वर्ष भयो गाँटे, अस्ति मार्च अप्रिलमा है। अब फ्यामिली जाने भनेको कि हेरौँ के के हुन्छ, के गर्ने के गर्ने। न्यानो रहेछ। यत्तिको बाहिर साइड लाग्ने को छ त अब, कोही पनि छैन, मै हो मोटी सबभन्दा परिवारमा है। पूजा गर्नु त जानु पऱ्यो होइन, 6 बजिसक्यो। मेरो फुलहरू यस्तो भइरहेछ है। कति राम्रो कि गुलाबको फुल होइन। फुल यस्तो भयो। ए त्यो त झऱ्यो के हो, कसले होला, मैले हो कि कपडा सुकाउँदा झारिदियो कि हावाले झार्यो हो। ए कति राम्रो फुल है। अब कस्तो नरमाइलो हुन्छ अहिले। अघि छिमेकीले लगेको थियो कि, उतापट्टि छिमेकीले बाह्र गरेको थियो कि, अनि यत्तिकै छ, मिलाउनु भ्याएन। अब केरा के हिजो चढाएको कि, यो आज चढाइदिएको, यो यहीँ होस् होइन। स्याउ त अस्ति नै बिग्रेको फालिदिएको थिएँ कि, यो केरा पनि यस्तो भएको थियो। सपिङ गर्नु पनि भ्याएन कि, बुढा पनि बिजी बिजी बिजी। यो चढाइदिने हो न, अब धुन मिल्दैन होइन। टक्क लाएर नबिग्रिनेसम्म होइन, दिनदिनै फेरिदिनु नसक्ने होइन, के अरे चढाउन के चढाउन होइन। अब नकुहिनेसम्म होइन, नबिग्रिनेसम्म राख्छु कि। बुढो चाहिँ बिहान बुढोले फुल राखिदिनु भएको छ होइन। यो चाहिँ ठिकै छ, यो चाहिँ फुल अब पूजा गर्नु पऱ्यो। चाहिँ यहाँ छ क्या मेरो सम्झिने भनेर यहाँ राखेको के है। अन्त साग कस्तो राम्रो, घरकै साग गरेकै कस्तो राम्रो साग छ कि होइन। भोलि पकाएर खाने हो, आज भोलिसम्म त केही पनि हुन्न न, अहिले होला। अलिअलि त उस पनि रहेछ के अरे चिप्लीतिर त भइहाल्छ नि के होइन। टुक्रो करेला के यो विकासी हो कि नर्मल त्यो के भन्छ होला है। कस्तो राम्रो हेर्नु न, ओहो कस्तो राम्रो छ क्या। यत्तिकै खुल्ला राखिदिनु पऱ्यो, मजाले दुई छाक हुन्छ। भोलि त दुइटै पकाइदिन्छु मैले, यो सबै पकाइदिन्छु है। पकाइराख्यो भने 2 दिनसम्म त हुन्छ जाडोमा होइन। भट्टा यो चाहिँ आमाको स्टाइल क्या, मेरो आमाले पकाउनु भएको स्टाइलले भट्टा राखेर यो मात्रै पकाउँछु, यो छुट्टै पकाउँछु। साग कस्तो मजाको क्या, आफ्नो घर नभयो भने जे होस् अर्ग्यानिक सागसब्जीहरू त खान पाएको छ। कपडाहरू सुक्यो सुकेन सुक्छ, नसुके भरे एकछिन त हिटर लाउँछु क्या, भरे हिटरमा लगाइदिने। अहिले बच्चाहरू कोही पनि छैन। अब सानो छोरी पनि लन्डन गयो, कतिखेर आउँछ होइन। बेला अब भरे एक्लै त मलाई त ठिकै छ यतिको होइन। बेलुका बेला लाउँछु। हिजो त अलिक न्यानो न्यानो नलाएको त फेरि एकछिन लाउनु न भने सानो मैयाले के लाउँछु क्या, अझै 5-6 दिन त भयो, एकछिन त लाउँछु कि यो हिटर होइन, लाउनुपर्छ। जाडो छ है। अब चाउचाउ खानु पऱ्यो होइन, 6:20 भयो होइन। कप नुडल के खाने होला? कप नुडल होइन कि कोरियन नुडल खानु पऱ्यो, नुडल खानु पऱ्यो कि। अलिकति गुची ज्याङ के राखिदिनु पऱ्यो, के झर्दै नजानेको। सब्जी धेरै छ नि त, अलिकति यो के ब्रोकोली अनि यो लेटेस्ट पनि थियो, अनि यो हरियो मटर पनि राख्ने हो नि त, अनि अन्डा पनि एउटा फ्राई गरेँ, त्यही भएर के अलिक झोल पातलो हुन्छ कि भनेर नुडल पनि राखिदिनु पऱ्यो, यो पनि राखिदिनु पऱ्यो अहिले। अब चट्ट सरर सुप राखेँ। ल यो पैसा पनि हालिदिनु पऱ्यो अहिले। छु यो चाहिँ लास्टमा खाने बेलामा चट्ट राखेर खायो भने चाहिँ एकछिनमा त्यो तातोले प्लातपुतै हुन्छ क्या है, काँचो काँचो मिठो हुन्छ नि त। यता दही चाहिँ राख्दिनँ। ल यो के हो गर्ने, फिस केक, फिस बल होइन, यो हरियो मटर, अनि कता गयो यसलाई के भन्छ हौ, छ्या मलाई प्रोनाउन्स गर्न आउँदैन नि त। लो ब्रोकोली भन्दै होइन यो। ल चट्ट कस्तो यम्मी देखेँ होइन। अन्डा पनि हालिदिनु भयो, पाक्ने बेला भयो। ए टुक्रा टुक्रा ठिकै छ, सिँगै हालिदियो, टुक्रा टुक्रा हालिदिनु पर्ने छ। ल ल पाक्यो, ल चट्ट पाक्यो होइन। आज त ठ्याक्क याद आयो के, ठ्याक्कै याद आयो, यो पनि कपिराइट हुन्छ। के हो चप्पल पनि कता हो के यहाँ के साँच्चै ठ्याक्कै यो बोल याद आयो के। लु यो बोल यो के चार छ कि यो आस्दामा लिएको भयो 9-10 वर्ष त बढी त भयो होला। यो यस्तो राम्रो लिएर लागेर लिएको नि त, एक दुईचोटि चलायो होइन, अलिक ल हेर यो उ त कति हो कि फेरि है। आमामामा यो माकुरा कति आस्दामा किनेको, चारवटा छ होइन यो, चार चार हामी चारजनालाई भनेर यो प्याटर्न भएको कस्तो मन परेन। अनि सेटै थियो कि यस्तो त बोल यत्रो बक्समा यो त्यस्तो सेटमै थियो। अनि फेरि त्यतिखेर त अब भाँडा पनि राख्ने ठाउँ पनि त्यस्तै थियो नि त। अनि यो चाहिँ नुडलहरू के खानुहुन्छ भने लिएर आयो, अलि अलि दिन मात्रै चलायो कि, एक दुई पटक मात्रै। ठ्याक्कै याद आयो, यो लाने भनेको त बिर्सेछु। ठ्याक्कै यहाँ खानु पऱ्यो, कहिले यो खाने त यो तेरिका। अब तातो हुन्छ, यस्तो सजिलो सजिलो भएको छ कि यसरी होइन। ओहो डिस्टर्ब भयो म। ल ल होइन, ल क्या यमी होइन त, क्या यमी देखेँ है।
Thank you for watching.
अब यो साग साइडमा यसरी राख्ने हो कि पाक्छ मजाले।
खाँदाखेरि खाने। ल टक्क। ल यमी देखेन त है, क्या यमी देख्यो। ल